हेलो नमस्कार मित्रहरू, स्वागत छ इन्भेस्टर च्यानलमा। र तपाईहरुसमक्ष फेरि हामी उपस्थित भइसकेका छौँ नेप्सेको कुरा लिएर, त्यसैगरी नेप्से र सेक्टर एनालाइसिसहरू लिएर हामी उपस्थित भएका छौँ। र तपाईहरुलाई म भिडियो सुरु गर्नुभन्दा अगाडि के भन्न चाहन्छु भने यो भिडियो भनेको नितान्त एजुकेसन पर्पजको लागि बनाइएको हो, एउटा चाहिँ सिक्ने सिकाउने हिसाबले बनाइएको हो र यसैको आधारमा तपाईले सेयरको खरिद बिक्री नगरिदिनु होला। तपाई आफैले पनि अध्ययन अनुसन्धान गर्नुहोला, आफैले पनि स्टडी गर्नुहोला भन्दै म तपाईहरुलाई नेप्सेको ओभरअल एनालाइसिसतर्फ लैजान चाहन्छु। र हामीले भन्दै आएका छौँ तपाईहरुलाई चाहिँ यो नेप्सेको ओभरअल टेक्निकल एनालाइसिसको विषयमा चाहिँ हामीले धेरै पहिलेदेखि नै भनेर आएका छौँ। यो एउटा 3200को चाहिँ रेसिस्टेन्टमा चाहिँ आसपासमा आएर चाहिँ यो कन्सल्टेसन फेजमा चाहिँ गएको छ, एउटा चाहिँ साइडवेजमा गएको छ। र गत बिहिबार चाहिँ यसले चाहिँ एउटा बियरिस सेन्टिमेन्ट देखायो। यसमा चाहिँ क्यान्डलको कुरा गर्ने हो भने एउटा डार्क क्लाउड कभर चाहिँ बनाएको छ र यो बन्दैमा हामीले आत्तिनुपर्छ अथवा चाहिँ घटेर गइहाल्छ भन्ने चाहिँ हुँदैन है त, किनभने बुलिस मार्केटमा यस्ता बियरिस सिग्नलहरू, कतिपय सिग्नलहरू इन्भ्यालिड पनि हुने गर्दछ, हामी आत्तिनु पर्दैन। तथापि हामीले अलिकति सजग पनि हुनुपर्छ है त। कतिपय कुरामा हामीले बाई पोजिसन लिने सवालमा सजग पनि रहनुपर्ने हुन्छ। हामीले चाहिँ सेक्टर वाइज अथवा चाहिँ स्टक वाइज हामीले एनालाइसिस गरेर चाहिँ हामीले लगानी चाहिँ लाउन सकिन्छ है त। अब तपाईहरुलाई मैले यो धेरै पटक भनेको छु है, ट्रेन्ड लाइनको कुराहरू, त्यसै गरी चाहिँ सपोर्ट रेसिस्टेन्स कुराहरू मैले सबै भनिसकेको छु र म यसमा चाहिँ धेरै कुरा म तपाईहरुलाई भन्दिनँ, ठिकै छ है त। अब यसमा चाहिँ बुलिन्जर ब्यान्डको प्रस्पेक्टले हेर्ने हो भने पनि तपाईँको एउटा अपर ब्यान्डकै आसपासमा रहेको छ, एउटा आत्तिएर चाहिँ भागिहाल्नुपर्ने स्थिति छैन है त। र तपाईहरुलाई म अब सेक्टर कुरा गर्छु। अब सेक्टर वाइज हामीले कुरा गर्छौँ आज। सेक्टर वाइज हामीले कुरा गर्नु पर्दाखेरि हामीले लिएर आएको छौँ एउटा माइक्रो फाइनेन्स है त। माइक्रो फाइनेन्स सेक्टरकै हामी कुरा गर्छौँ। ओभरअल सेक्टरको कुरा गर्नु पर्दाखेरि यसले चाहिँ एउटा डार्क क्लाउड कभर बनाएर चाहिँ यसले अगस्त 4मा चाहिँ एउटा करेक्सन दिएको थियो। तर यो फेरि तपाईँको अगस्त 10 देखि नै फेरि यसो बढेर माथि गएको छ है त, माथि गएको छ। थोरै नेप्से नै अब साइड जाँदाखेरि पनि यसमा चाहिँ त्यति धेरै चाहिँ करेक्सन देखिएन है त। अब यसमा चाहिँ बढेर जान सक्ने चाहिँ सम्भावना देख्न सक्छौँ। र यसमा चाहिँ क्यान्डल पनि तपाईँको ग्रिन क्यान्डल फर्मेसन भएको छ है, राम्रो क्यान्डल फर्मेसन भएको छ। र यसको नियर टार्गेट हामीले चाहिँ 6244को लिन सक्छौँ र त्यसै गरी सपोर्टको रूपमा चाहिँ हामीले 5797लाई लिन सक्छौँ। अब यसमा चाहिँ हामीले स्टक वाइज हामीले चाहिँ हेर्नु होला तपाईँहरूले पनि है, स्टक वाइज हामीले हेरेर चाहिँ लगानी लाउन सक्छौँ है त। अब आरएसआई पनि बढ्दो क्रममा रहेको छ है, अब म्याकडीले पनि पुलब्याक दिएर माथि गइसकेको छ। अब डिएमआई प्रोसेसले पनि एकदम पोजिटिभ छ, त्यही भएर हामीले माइक्रो सेक्टरलाई तपाईँहरूले वाच लिस्टमा राख्नु होला है। अब भोलिको मार्केटलाई पनि हेर्नु होला है त। भन्दै हामी नेक्स्ट सेक्टरतर्फ लाग्न चाहन्छौँ, ब्याङ्किङ सेक्टर है त। अब ब्याङ्किङ सेक्टरमा चाहिँ धेरै समयसम्म चाहिँ यो कन्सल्टेसन फेजमा चाहिँ एउटा साइडवेजमा गएको छ है त, साइडवेजमा गएको छ। अब यसमा पनि त्यही हो, तपाईँको चाहिँ जुलाई 26मै एउटा चाहिँ डार्क क्लाउड कभर बनेर एउटा रेसिस्टेन्सको छेउमा गएर चाहिँ घटेर गएको छ मार्केट, घटेर गएर अब यो चाहिँ कन्सल्टेसन भएको छ अहिले चाहिँ है, बढ्न सकेको छैन। र यसमा चाहिँ अझै पनि बढ्न सक्ने चाहिँ देखिँदैन है, किनभने अहिले पनि तपाईँको फेरि बियरिस इङ्गल्फिङ बनाएको छ होइन, बनाएर फेरि तपाईँको अझै तल घटेर जान सक्छ भन्ने देखाएको छ। त्यसै गरी बुलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भने पनि यो तपाईँको एउटा लोवर ब्यान्डको आसपाससम्म चाहिँ आउन सक्छ है त, यो लोवर ब्यान्डको आसपासमा आउन सक्छ। र यसले चाहिँ यो एउटा 2084को एउटा सपोर्ट रहेको थियो, यसलाई पनि यसले चाहिँ रेस्पेक्ट गर्न सकेन, थेक्न सकेन। अब घटेर आएको खण्डमा अलिक तलतिरसम्म आउन सक्छ है। र यसमा पनि तपाईँहरूले अब लगानी लाउन चाहनुहुन्छ, लङ टर्म इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ लगानी लाउन सक्नुहुन्छ घटेको बेलै। तर तपाईँले चाहिँ अब यस्तो ब्याङ्किङ सेक्टर जस्तो एउटा चाहिँ तपाईँको आरएसआई पनि एकदम कमजोर छ है, आरएसआई यस्तो कमजोर भएको स्टकमा अथवा चाहिँ सेक्टरमा चाहिँ तपाईँहरूले ट्रेड गर्न चाहिँ सक्नुहुन्न है त। ट्रेडिङ गर्ने हिसाबले चाहिँ देखिँदैन यसमा। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने अर्को कुरो, यो बुलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई पनि यसले रेस्पेक्ट गर्न सकेन, रेस्पेक्ट गर्न नसकेर तल आइसकेको छ, त्यही भएर पनि यसमा अझै चाहिँ बियरिस सेन्टिमेन्ट देखिन्छ। आरएसआई पनि तपाईँको 51मा झरिसकेको छ है, नन ट्रेडिङ जोनमा अब गइसकेको छ। यसमा चाहिँ हामीले तत्कालको लागि चाहिँ अब ट्रेडर हो भने चाहिँ तपाईँले लगानी लाउन सक्नुहुन्न है त। अब यदि तपाईँ लगानी अब लङ टर्म इन्भेस्ट गर्नुहुन्छ अथवा मिडियम टर्मको इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँले लगानी लाउन सक्नुहुन्छ। र यसमा चाहिँ अब एक हिसाबले चाहिँ अब बाई सिग्नल चाहिँ छिट्टै टेक्निकल्ली एउटा बाई सिग्नल चाहिँ यसले चाँडै नै बनाउने छ भन्ने चाहिँ मलाई लागेको छ है। अब अहिले तत्कालको लागि चाहिँ तपाईँले अब ट्रेडर हो भने चाहिँ तपाईँले लगानी लाउन सक्नुहुन्न है त।
मैले यति नै भने ब्याङ्किङ सेक्टरमा। र त्यसै गरी हामीले अर्को स्टक लिन्छौँ, अर्को सरी सेक्टर लिन्छौँ हामी डेभलपमेन्ट ब्याङ्क है त। विकास ब्याङ्कको कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ एउटा डार्क क्लाउड कभर फर्मेसन भएको छ र यसले चाहिँ अलिकति घट्न सक्ने भन्ने चाहिँ सङ्केत दिन्छ यसले चाहिँ। तथापि है बुलिस मार्केटमा यो डार्क क्लाउड कभर चाहिँ भ्यालिड नहुन सक्छ है त। तपाईँको नियर नजिकै एउटा सपोर्ट रहेको छ, एउटा नजिकै चाहिँ तपाईँको 5986को एउटा सपोर्ट रहेको छ है। यो सपोर्ट भएको कारणले गर्दा पनि यो चाहिँ भ्यालिड हुँदैन जस्तो लागेको छ है। तपाईँहरूलाई म कसरी हुँदैन भन्ने कुरा म तपाईँहरूलाई इक्जाम्पल दिन चाहन्छु। जस्तो कि तपाईँको यो दिनमा है मे 23 मा पनि तपाईँको यस्तै फर्मेसन भएको थियो, तर 2 दिन घट्यो, तर फेरि बढेर माथि गयो है। भनेपछि हामीले यो यदि एउटा क्यान्डलकै आधारमा चाहिँ हामीले बेचेर भाग्ने हो भने त यति ठुलो चाहिँ हामीले चाहिँ बेनिफिट लिन सक्ने थिएनौँ है। त्यही भएर पनि बुलिस मार्केटमा बियरिस सेन्टिमेन्ट अथवा बियरिस चाहिँ तपाईँको प्याटर्नहरू सबै भ्यालिड हुन्छ भन्ने चाहिँ छैन है त। ओन्ली 30% जति चाहिँ भ्यालिड हुनसक्ला है त, 20 देखि 30% सम्म चाहिँ भ्यालिड हुनसक्ला, नभए चाहिँ भ्यालिड नहुन सक्छ है। अब कस्तो केसमा भ्यालिड हुनसक्छ भन्ने कुरामा चाहिँ यदि बेरिस सिग्नल पनि दिन्छ र तपाईँको त्यो आसपासमा चाहिँ तपाईँको फिबोनाचीको एउटा चाहिँ रेसिस्टेन्स छ अथवा चाहिँ पिभट पोइन्टहरू बनेको छ भने त्यस्तोमा चाहिँ अलिकति भ्यालिड हुने सम्भावना बढी हुन्छ है त। अब अहिले त्यस्तो छैन, डेभलपमेन्ट ब्याङ्कमा रेसिस्टेन्ट पनि नजिकै छैन, तर तपाईँको नियर नजिकै चाहिँ तपाईँको सपोर्ट पनि रहेको कारणले गर्दाखेरि चाहिँ यो डार्क क्लाउड कभर चाहिँ भ्यालिड नहुन सक्छ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा ऊ रहेको छ, आकलन रहेको छ। भोलिको मार्केट पनि हामीले हेर्नुपर्ने हुन्छ है त। यसको लागि तत्कालै बाई पोजिसन चाहिँ नलिनु होला, तर अब यसमा चाहिँ तत्कालै बेचेर पनि नभाग्नु होला, किनभने यो बियरिस सेन्टिमेन्ट देखाउँदैमा एउटा क्यान्डल बन्दैमा चाहिँ हामीले बेचेर भाग्नुपर्छ जस्तो चाहिँ लाग्दैन है त बुलिस मार्केटमा। र आरएसआई पनि 75 रहेको छ, एकदम राम्रो स्ट्रेन्थ देख्न सक्छौँ एउटा आरएसआईमा पनि। र त्यसै गरी म्याक्डी लाइनहरू, सिग्नल लाइन सबै एकदम राम्रो पोजिटिभ जोनमा बनेको छ। त्यसै गरी हिस्टोग्रामहरू एकदम चाहिँ राम्रो स्ट्रेन्थ रहेको हामीले देख्न सक्छौँ है म्याक्डी लाइनहरू। ठिकै छ है त। तपाईँको अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हामीले टार्गेट भन्नुपर्दाखेरि टार्गेट चाहिँ हाम्रो 7215 को हुन आउँछ है, नियरेस्ट टार्गेट चाहिँ। त्यसै गरी हामी नेक्स्ट स्टक, हामी नेक्स्ट सेक्टर हेर्छौँ हामी हाइड्रो पावर। अब हाइड्रो पावरको कुरा गर्नुपर्दाखेरि हाइड्रो पावरमा पनि बियरिस सेन्टिमेन्ट देख्न सक्छौँ है, बियरिस सेन्टिमेन्ट देख्न सक्छौँ, अलिकति घटेर जान सक्ने पनि देखाएको छ। र अब यसको लागि चाहिँ भोलिको मार्केट वेट एन्ड वाच गर्नु होला, किनभने बायरहरू एकदम कमजोर भएर गइरहेको हामीले देख्न सक्छौँ है त। आरएसआई पनि डाउन ट्रेन्डमा रहेको छ है, आरएसआई पनि डाउन ट्रेन्डमा। त्यसै गरी म्याक्डी लाइनहरू पनि चाहिँ अलिकति सेल सिग्नल दिन चाहिँ गइरहेको जस्तो देखिएको छ। त्यही भएर तत्कालको लागि चाहिँ बाई पोजिसन नलिनु होला। यदि अब बाई पोजिसन लिन चाहनुहुन्छ भने कुनै राम्रो स्टकमा, अब जस्तो हाइड्रो पावर सेक्टर भए तापनि कुनै स्टकहरू त तपाईँको यो क्यान्डल फर्मेसन भएको हुँदैन नि त है त, बेरिस सेन्टिमेन्ट नहुन सक्छ नि त होइन। तपाईँको कुनै इन्डिभिजुअल स्टकमा त तपाईँको बाई सिग्नल हुन सक्ला नि त होइन, एक्सेप्सन केसमा, अथवा त कुनै कुनै स्टकहरू त्यस्तो हुनसक्ला, त्यस्तो स्टकहरू छानेर तपाईँले बाई पोजिसन पनि लिन सक्नुहुन्छ। तर ओभरअल सेक्टरको हिसाब गर्ने हो भने यसमा चाहिँ वेट एन्ड वाचै गर्नुपर्ने देखिन्छ है त। हाइड्रो पावर सेक्टरको हामीले यति नै भन्यौँ। त्यसै गरी हामीले अर्को सेक्टर लिएको छौँ फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टरमा पनि तपाईँको एउटा चाहिँ डार्क क्लाउड कभर फर्मेसन भएको छ। अब यो हुँदैमा चाहिँ आत्तिनु हुँदैन भनेर मैले अघि भनिसकेँ तपाईँहरूलाई। र यसको चाहिँ तपाईँको नियरेस्ट सपोर्ट भनेको 2963 छ। त्यसै गरी यसको चाहिँ नियरेस्ट टार्गेट चाहिँ हामीले 3211लाई लिन सक्छौँ है। अब यसमा पनि हामीले आत्तिनु चाहिँ पर्दैन, आत्तिनु पर्दैन। एउटा चाहिँ बोलिन्जर ब्यान्डको चाहिँ टप मोस्ट रिजनमै एउटा अप्पर ब्यान्ड रिजनमै बनेको रहेको छ अहिलेसम्म, त्यही भएर आत्तिएर भागिहाल्नुपर्छ जस्तो लाग्दैन है यसमा पनि। किनभने यो एउटा एकदम फाइनेन्स सेक्टर पनि तपाईँको एकदम राम्रो स्ट्रेन्थ 71 देख्न सक्छौँ है, राम्रो स्ट्रेन्थ छ। त्यसै गरी म्याक्डीको कुरा गर्ने हो भने म्याक्डी पनि पुल ब्याक भएर भर्खरै मात्र माथि बढ्दो क्रममा रहेको छ। डिएमआई पर्सपेक्टिभले पनि एकदम पोजिटिभ देखिन्छ, त्यही भएर पनि हामीले आत्तिएर भाग्नु पर्दैन है त, होल्ड गर्नुलाई छ भने। र यसमा पनि थोरै अब बियरिस सेन्टिमेन्ट चाहिँ देखिएको हो। यो हुँदैमा चाहिँ हामीले थोरै तल आएको खण्डमा हामीले बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिनुपर्छ है त। मैले फाइनेन्स सेक्टरमा यति नै भने, नआत्तिनु होला है। राम्रो स्टकहरू अब कतिपय स्टकहरू त तपाईँको किन्ने बेला पनि भएको छ है त। अब यो सेक्टर ओभरअल सेक्टरको कुरा गर्ने हो भने चाहिँ अब यो फर्मेसन एउटा चाहिँ डार्क क्लाउड कभर फर्मेसन भए तापनि कतिपय इन्डिभिजुअल स्टकहरू फाइनेन्सकै कतिपय इन्डिभिजुअल स्टकमा चाहिँ राम्रो एउटा बाइङ पोजिसन पनि हुनसक्छ है। त्यही भएर चाहिँ हामीले इन्डिभिजुअल स्टकलाई चाहिँ एनालाइसिस गरेर चाहिँ हामीले इन्ट्री गर्नुपर्ने हुन्छ है। मैले त्यसै गरी नेक्स्ट सेक्टर लिएको छु लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा गत बिहिबार चाहिँ एकदम राम्रो ग्रिन सिग्नल बनेको छ है, एकदम राम्रो फर्मेसन भएर एउटा चाहिँ बुलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई नै ब्रेकआउट दिएर माथि गएको छ। अब यो एकै दिनको क्यान्डल हेर्ने बित्तिकै चाहिँ बाई पोजिसन लिनुपर्छ भन्ने जस्तो चाहिँ लाग्दैन मलाई, किनभने यसमा चाहिँ राम्रो भोल्युम आएको छ है, राम्रो भोल्युम आएर चाहिँ माथि गएको छ। तर पनि हामीले अब कन्फर्मेसनको लागि चाहिँ हामीले भोलिको मार्केटलाई हेर्नुपर्ने हुन्छ। यदि भोलिको मार्केटमा पनि तपाईँको यदि मिडल ब्यान्डलाई नै यसले रेस्पेक्ट गरेर माथि नै बस्छ भने त्यो कन्डिसनमा चाहिँ हामीले बाई पोजिसन लिनुपर्ने हुन्छ है। तपाईँको मिडल ब्यान्डलाई चाहिँ राम्रो ब्रेकआउट दिएर माथि गएको छ, एकदम राम्रो बनेको छ है त लाइफ इन्सुरेन्समा। र आरएसआई पनि बढ्दो क्रममा रहेको छ। त्यसरी गोल्डन क्रस छ है, बाई सिग्नल पनि म्याक्डीले दिन दिन खोजेको जस्तो देखिएको छ है। अब ठिकै छ है त, छ भने होल्ड गर्नु होला र बाई पोजिसनको लागि भोलि तपाईँले तयार हुनु होला है, हेर्नु होला भोलिको मार्केटमा है। अब भोलिको मार्केटमा पनि माथि बढेर जान सक्ने सङ्केत देखिएको खण्डमा हामीले बाई पोजिसन लिन सक्छौँ। र त्यसै गरी हामीले अर्को सेक्टर लिएको छौँ नन लाइफ इन्सुरेन्स। अब हामीले जे भन्यौँ हामीले लाइफ इन्सुरेन्समा त्यस्तै नै बनेको छ नन लाइफमा पनि। अब नन लाइफ सेक्टरमा पनि हायर प्राइस चाहिँ रिजेक्सन छ है, तथापि एउटा चाहिँ बुलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट दिएर माथि जानु है र राम्रो भोल्युम आएर चाहिँ ग्रिन क्यान्डल फर्मेसन हुनु चाहिँ राम्रो पक्ष रहेको छ। र यो घटेर चाहिँ तपाईँको लोवर ब्यान्डमा छुइसकेको छ, त्यही भएर पनि अब माथि बढेर जान सक्छ। अब यसमा पनि त्यही नै हो, मिडल ब्यान्डलाई नै रेस्पेक्ट गरेर माथि नै बस्छ र ब्रेकआउट दिएर अझ माथि ब्रेकआउट चाहिँ दियो हिजो है। अब यसलाई नै सस्टेन भएर चाहिँ माथि बसेको चाहिँ हामीले कन्फर्मेसन पाउनु पऱ्यो नि त है। अब त्यो पाएपछि चाहिँ हामीले बाई पोजिसन लिन्छौँ है त। अब यसमा पनि ठिकै छ, नन लाइफ इन्सुरेन्समा पनि भोल्युम पनि राम्रो आएको छ, ग्रिन क्यान्डल फर्मेसन भएको छ, आरएसआई पनि बढ्दो क्रममा रहेको छ, म्याक्डीले नै राम्रै कन्डिसन अथवा राम्रै सिग्नल दिन खोजेको छ, छ भने होल्ड गर्नु होला। अब भोलिको मार्केट हेर्नु होला, यसमा चाहिँ कन्फर्मेसन पाएपछि हामीले बाई पोजिसन लिन्छौँ है त। नन लाइफ सेक्टरमा हामीले अब अन्य सेक्टरहरू होटल अरू अन्य म्यानुफ्याक्चरिङहरू रहेको छ, हामीले ती सेक्टरहरू चाहिँ लिएनौँ आज, हामीले यति नै सेक्टरको चाहिँ एनालाइसिस गऱ्यौँ। र तपाईँहरूलाई चाहिँ कुनै स्टकहरू तपाईँहरूलाई लागेको छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी भोलि आगामी दिनमा चाहिँ कमेन्टको आधारमा है हामी चाहिँ अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। हवस् त, धन्यवाद सबैजनालाई।